यो चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ, यस्तो रोडा गिटी ढुङ्गा छ, तर पनि यहाँ हजुर,
चाबी मलाई कुनै भिजिटरले भेटेर ल्याएर मलाई यहाँ दिनुभएको छ, मेरो काउन्टरमा छ।
यो चाहिँ कहाँ भेट्नु भएको रहेछ?
यो बाइकको चाबी यता आएर धरान साइडमा होला, कलमार्ग साइडमा।
हजुर,
यो चाबी चाहिँ कसको हो, मेरो काउन्टरमा छ, रिसिभ गर्न सक्नुहुन्छ है भन्न चाहन्छु। शुद्धको बिरुवा चाहिँ यसरी लगिराख्नु भयो रहेछ उहाँहरू, तर उहाँहरू मसँग नबोलिकन सुई सुई जानुभयो के होइन।
यहाँ देख्न सकिन्छ।
त्यो भनेपछि त्यस्तो त गर्नु पाउँदैन नि त, र अहिलेको बाटो सेम छैन, त्यस्तो पनि भन्नेहरू आउनुहुन्छ।
र यसरी अब धेरैजना बुझ्ने नै आउनुहुन्छ।
10 वर्ष भन्दा नि अब कति पहिल्यैदेखि थियो होला।
कसले एकपल्ट यो पुरा ऊ पनि भइरहेको थियो नि, यहाँनिर झोकामा डाङ डाङ डुङ हान्ने, 10 रुपियाँको टिकट काट्नु नमान्ने, काट्दा पनि त्यस्तो गर्ने भइरहेको थियो नि एकपल्ट, होइन?
ओहो,
हजुर, कोही कोही आउनुहुन्छ के भन्छ नि त्यो।
के अरे उन्नति प्रगति पानीको लागि गर्नुभयो।
उन्नति प्रगति गर्नुभएको छ होइन। मेयर साहबले धेरै मुरी मुरी धन्यवाद छ मेयर साहबलाई,
तर मान्छेले
है,
धेरै मान्छेले के अरे नराम्रो गर्यो,
धेरै धेरै राम्रो छ।
हजुर हजुर।
तर उहाँले जितेरै छोड्नुहुन्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो यतापट्टि झाँक्रीदह नजिकैबाट आज चाहिँ रक गार्डनको दृश्य देखाउँदै मैले यो भिडियो सुरु गर्दैछु। र रक गार्डनमा चाहिँ धमाधम काम तीव्र गतिमा भइरहेको छ। र रक गार्डन चाहिँ अब यो असार 8 गते चाहिँ विशेष गरी नगरलाई हस्तान्तरण गर्ने र यहाँ चाहिँ टिकट सुचारू गर्ने तरिकाले काम भइरहेको छ। र यो चिल्ड्रेन पार्कको काम पनि धेरै सकिएको छ र यो पनि नगर हस्तान्तरण गरेपछि मात्रै खोलिने, सुचारू हुने भनेर त्यहाँ दाइहरूले जानकारी दिनुभएको छ। र आज चाहिँ म विशेष गरी यो वारीदेखि नै पारीको दृश्य देखाउँदै आरा धरानतर्फ जाँदैछु। निकै दिन भयो आरा धरानसम्म नपुगेको र आज चाहिँ विशेष गरी यहाँ तलदेखि नै देखाउँदै यहाँ देख्न सक्नुहुन्छ यो झाँक्रीदह रोज गार्डन, SNS park निकै भिडभाड छ, एकदमै शीतल छ धरान अहिले। र यहाँ गार्डन देख्न सक्नुहुन्छ, बगैँचा गार्डन जे भने पनि। र यहाँ यतापट्टि विष्णु दिदी, राम दाईको फुलबारी यति सुन्दर। र अहिले चाहिँ म यहाँ छु र यहाँ देख्न सक्नुहुन्छ यति सुन्दर बनाउनु भएको छ, दुवैजना यति मेहनती हुनुहुन्छ। र आज चाहिँ आउनु भएको छैन, अहिले भरे आउनुहुन्छ होला। र अहिले चाहिँ म यो दृश्य देखाउँदै यहाँबाट जाँदैछु। ओहो, यहाँबाट जाँदा मैले यो बगैँचामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ आँप देखेँ, आँपको दृश्य देखाउँदै जान्छु। यति ठुल्ठुलो भएको छ यो आँप त झर्दैन होला अब। यसरी यहाँ यो सानो बोट छ तर आँप फलेको छ र लम्बा रहेको छ। र यता तल्लोपट्टि चाहिँ केरा धेरै मात्रामा लगेको छ र धेरै केराहरू चाहिँ यसरी पोसाएको छ। र यो देखाउँदै आज चाहिँ म यहाँ यो बगैँचाबाट नै जान्छु। र आज चाहिँ रक गार्डनको दृश्य वारीदेखि देखाउँदा नै म यो बगैँचैबाट हुँदै जानेछु। र यो श्रमदान चौतारा, त्यसै गरी श्रम संस्कृति प्रवेशद्वार, टिकट घर यहाँ तलबाटै म माथि गएको छुइनँ। यसरी यो बगैँचा बगैँचा हुँदै यो चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ यस्तो रोडा गिटी ढुङ्गा छ, तर पनि यहाँ बोट बिरुवाहरू देख्न सक्नुहुन्छ। र यहाँ तल्लोपट्टि देख्नु भएको यो सेतो छाना लगाएर बनाइएको टनेल चाहिँ। र यहाँ नर्सरीमा पनि बिरुवाहरू उम्रिन सुरु गरिसकेको छ, तर आज कोही पनि हुनुहुन्न त्यहाँ, त्यही भएर पनि म यो बाटै बाटो यसरी जाँदैछु। र यहाँ चाहिँ माथि रिमा बहिनी हावा खानको लागि निस्किनु भएको छ। अहिले म यहाँ समय मिल्यो भने रिमा बहिनीसँग पनि जोडिनेछु। यसरी यो बगैँचै बगैँचा हुँदै म जाँदैछु। अब चाहिँ म थोरै यहाँ टिकटकै बारेमा जानकारी लिँदै जानु पर्यो। यसरी यो बाटो हुँदै अहिले चाहिँ म यो सानो चिटिक्कको यो टिकट घरमा अहिले।
किन भाउजू यो चाबी होइन कसैको खोज्यो भने रिमासँग छ भनिदिनु ल।
हजुर हजुर। ओहो, यो चाहिँ यहाँ घुम्न आउनु हुने
बाइकको चाबी कसैको होला होइन,
यहाँनिर अब भित्र छिर्ने पैसा होला लौ, ल्याइरहेको
है।
बाइकको चाबी
दुईजना चारजना।
र यहाँ चाहिँ बाइकको चाबी यहाँ रिमा बहिनीले भेट्नु भएको छ यसरी।
चारजना। ल चेन्ज छैन,
र आज निकै लामो समयपछि टिकट घरभित्रको जानकारी दिनको लागि आएको छु।
चारजना हो। अहिले आउँदाखेरि दिनुहोस् ल।
र अहिले चाहिँ यहाँ यसरी
960 अहिले आउँदाखेरि दिनुहोस् ल, म रेडी गरेर राखिदिन्छु। हेलो हजुरहरू कतिजना हुनुहुन्छ?
दुईजना। बच्चाको पनि पर्छ।
पर्दैन बच्चाको।
चाहिँ यहाँ टिकट घरबाट चाहिँ टिकट लिएर चाहिँ हामी यो श्रम संस्कृति पार्क आरा धरान जान सक्छौँ।
तपाईँ योलाई नै दिनुहोस् क्या त्यो झोलामा।
अहिले यहाँ फिर्ता पैसा दिँदै हुनुहुन्छ। र निकै दिनपछि आज रिमा बहिनीसँग है सन्चै हुनुहुन्छ?
हजुर हजुर, लाइट बालौँ? म कालो मान्छे कुन सा अन्धकार आउला।
बालौँ होइन, गोरी हुनुहुन्छ, कस्तो कालो भन्नुहुन्छ। र अहिले पछिल्लो समय चाहिँ के छ बहिनी यो टिकटकै बारे है?
राम्रो छ, ठिकै छ। हजुर
केही घटेको बढेको के छ यो तुलनामा चाहिँ, के भन्न?
त्यस्तै हो, इक्वल त हुँदैन होइन, तलमाथि तलमाथि त भइ नै राख्छ।
हजुर हजुर हजुर।
हजुर
र अहिले फेरि पनि टिकटमा आउनु भएको छ र टिकट काउन्टरभित्र छु। मैले अघि नै जानकारी दिइसकेको छु दर्शक महानुभाव, यसरी यो टिकट काउन्टरभित्र चाहिँ टिकटको काम पनि हुन्छ र टिकटको काम हुँदै कुराकानी पनि गर्नेछु, कामलाई डिस्टर्ब नगरी नै कुराकानी गर्नेछु।
20 रुपियाँ दिनुहोस् ल।
विशेष गरी यो छुट्टीको दिनमा चाहिँ धेरै आउने है, स्कुलहरू लाग्दा अफिस लाग्दा कम आउने भइरहेको छ।
हजुर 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 हजुर।
र अहिले निकै शीतल भएको कारणले गर्दा है यो हजुर पानी परेदेखि चाहिँ केही धरानमा शीतल भएको छ।
मान्छे आइराख्नु भएको छ।
र यहाँ चाहिँ यो गमला राख्ने ठाउँ बनाउँदै हुनुहुन्थ्यो एकजना दाइ है, उहाँले चाहिँ यहाँ धेरैजना टिकट नतिरी छिर्न हुँदो रहेछ भन्दै कुरा गर्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ के हो रिमा बहिनी?
म यहाँ टिकट काटिरहेको हुन्छु होइन।
हजुर।
अब नदेखे त हिजो त मैले सिटी बोलाएर बजाएर पनि बोलाएँ होइन।
ओहो,
यो त्यहाँबाट हाम फालेर यताबाट जाँदै हुनुहुँदो रहेछ। यहाँबाट कतिपय मान्छेहरू भागेर जानुहुन्छ। अब त्यस्तोलाई देखेसम्म चाहिँ हामी बोलाउँछौँ, अब नदेखे अब भागेर जानेलाई त के लाग्यो र होइन।
हजुर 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 हजुर।
10 रुपियाँमा भाग्नेलाई त अब केही लागेन। छिन्नुहुन्छ कतिजनाहरू। अब जस्तै नै कतिजना टिकट टिकट भन्दा पनि सुने नसुने गरेर हामी 10 वर्षदेखि हिँडिरहेको बाटो के को टिकट भन्दै नि हिँड्नुहुन्छ है कतिजना।
भनेपछि स्थानीय नै हुनुहुन्छ है?
स्थानीयहरू नै। 10 वर्षदेखि त यस्तो त थिएन होला यो बाटो त होइन, तर उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
हजुर हजुर
अब हामी 10 वर्षदेखि हिँडिरहेको बाटो के को टिकट भनेपछि अब त्यहाँनिर बोल्ने कुरा भएन होइन। अब त्यहाँ त अब बोल्यो भने त डिसेस भइहाल्यो होइन। त अब भन्नु त हामीले पनि सक्छौँ, अब 10 वर्षदेखि यो बाटो यस्तो त थिएन, अहिले बढेको छ, परिवर्तन भएको छ र पो तपाईँहरूसँग केही शुल्क हामीले असुल गरेको थियो होइन, यो अब यही मर्मतको लागि, यही रिपेयरको लागि भनेर भन्न त सकिन्छ।
हजुर हजुर हजुर।
अब यो गति नै झारेर बोल्नेसँग त के लाग्छ र होइन।
10 वर्ष अगाडिदेखि हामी यो बाटो हिँडेको भन्नुको मतलब त हामीले यो 10 वर्ष अगाडि जस्तो थियो बाटो त्यस्तै छोडिदिनु पर्ने भन्ने बुझिन्छ नि त होइन?
छोडिदिनु त्यस्तो बुझिन्छ नि त होइन। अब 10 वर्ष अगाडि यही थिएन नि त होइन, यही इन्भाइरोमेन्ट थियो त यहाँको, थिएन नि त।
हजुर।
10 वर्ष अगाडि उहाँहरू हिँडेको बाटो र अहिलेको बाटो सेम छैन, त्यस्तो पनि भन्नेहरू आउनुहुन्छ।
र यसरी अब धेरैजना बुझ्ने नै आउनुहुन्छ।
10 वर्ष भन्दा नि अब कति पहिल्यैदेखि थियो होला नि बाटो त, हुनु त होइन।
हजुर हजुर, त्यो 10 वर्ष त उहाँहरूले होइन हिँड्नु भएको मात्रै।
बल्ल हिँड्नु भएको रहेछ होइन।
हजुर।
बाजेहरूले भन्दाखेरि त यो बाटो त वर्षौँ पुरानो भन्छ होइन।
अब धेरैजना चाहिँ यस्तो पनि आउनुहुन्छ कि हामीले 10 रुपियाँ दिँदा यसलाई होइन अझ राम्रो हुन्छ भने हामी त तिर्ने हो, तिर्नुपर्छ भन्ने आउनुहुन्छ।
हजुर। हजुर। होइन, कतिजना त बुढाबुढीहरू बुझ्नेहरू होइन, श्रमलाई बुझ्नेहरू होइन, यहाँको चाहिँ के अरे विकासलाई बुझ्नेहरू त यो 10 रुपियाँ केही पनि होइन।
हजुर
हामीले त्यो बुढाबुढीहरू क्या ओभर एजकोहरू पनि नलिने भन्दा पनि भगवान्लाई चढाएको भन्दै कतिजनाले होइन दिनुभयो, तपाईँहरू यहीँ हुँदा हुँदै पनि अब त्यस्तो हुन्छ।
हजुर हजुर, नलिने भन्दा पनि। हजुर हजुर, दिनु पनि हुन्छ।
अब कतिहरू चाहिँ अब ओभर एटिट्युड देखाएर हिँड्नुहुन्छ, यो हामी 10 वर्षदेखि हिँडेको बाटो के को पैसा तिर्ने भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। हामी डिस्कस गर्दैनौँ त्यस्तोहरूसँग, ल ठिकै छ तिम्रो भलाइ होस् भनेर छोडिदिन्छौँ हामीहरू।
होइन, राम्रोसँग आउनुभयो भने त हामी यो इभिनिङ वाक हिँडेको होइन, वाकिङ हिँडेको भन्दा त तपाईँ होइन जो कोहीले पनि बुझ्ने कुरा नै हो नि त।
हजुर कतिजना हुनुहुन्छ?
फेरि पनि अहिले यहाँ बहिनीसँग कुराकानी गर्दा गर्दै यहाँ टिकट काट्नका लागि आउनु भएको छ।
कतिजना? यो चाहिँ डस्टबिनमा लगाउनु होला है त, भित्र फाल्न अलाउ छैन। लिनुहोस् त।
यसरी टिकट दिँदै हुनुहुन्छ र
त्यस्तो होइन, बुझ्नेहरूले त अब कन्भर्सेसन गर्नुहुन्छ नि, आज मसँग पैसा छैन, अब हामी यो बाटो आएको थियौँ त्यही भएर पसेको बहिनी, नेक्स्ट टाइम आउँदाखेरि काट्छौँ।
हजुर
बुझ्नेहरूको कुरै छुट्टै हुन्छ। त्यो के उहाँहरू चाहिँ त्यो विवाद गर्ने खालकै मान्छेहरू हो त्यो।
न्यु खोजौँ होइन।
म त्यस्तोहरूलाई चाहिँ म छाडिदिन्छु। अब त्यतिले नै उहाँहरूलाई फाइदा हुन्छ, मनमा सन्तुष्टि होइन। अब मैले 10 रुपियाँ नतिरेर मलाई मनमा सन्तुष्टि भयो भन्ने उहाँलाई लाग्छ भने त्यो हामी छाडिदिन्छौँ, सन्तुष्टि नै होस् उहाँलाई होइन।
हजुर हजुर हजुर, उहाँहरूलाई त्यतिमा खुसी मिल्छ भने होइन, यो ठाउँ तपाईँ हाम्रो लागि मात्र बनाएको होइन नि त होइन, सबैको लागि हो।
खुसी मिल्छ भने मिलोस् मात्रै होइन, त्यही त उहाँहरूको लागि हो, उहाँहरूको भावी पुस्ताको लागि हो होइन। यो विकास भनेको होइन, यो डेभलप भनेको। अब उहाँहरूले नबुझेर हामी चाहिँ 10 वर्षदेखि हिँडेको बाटो, 10 वर्षदेखि उहाँहरू यस्तै बाटो त हिँड्नुभएको थिएन नि त, हिँड्नु त भयो होला होइन, यस्तै बाटो त हिँड्नुभएको थिएन।
हजुर हजुर,
अब त्यो भन्नाले चाहिँ एकदमै त्यो अराजक बुझिन्छ। अनि त्यो भएर चाहिँ त्यस्तोहरूसँग चाहिँ डिस्कस गर्नुभन्दा अब त्यति गर्दाखेरि 10 रुपियाँ नतिर्दा फेरि उहाँलाई चाहिँ म चाहिँ एकदम पावरफुल भयो जस्तो लाग्छ भने पावरफुलै बनाइदिन्छौँ हामी पनि।
मैले चाहिँ यो बोलेर जितेँ होइन, यस्तो भन्ने लाग्छ होला।
त्यस्तो लाग्यो होला उहाँलाई, तर हामीलाई चाहिँ के पनि होइन, उहाँले नतिरे पनि हाम्रो शुल्क आइ नै रहेको छ। ऊ कहाँ कहाँदेखिको भिजिटरहरू बिचरा यी यसरी आइराख्नु भएको छ होइन, त्यो केही फरकै पर्दैन होइन हामीलाई चाहिँ।
हजुर हजुर
तर उहाँलाई चाहिँ लाग्छ होला मैले चाहिँ 10 रुपियाँ नतिरेर म चाहिँ पावरफुल बनेँ जस्तो लाग्छ होला। त्यो चाहिँ उहाँको भ्रम हो होइन, त्यो चाहिँ उहाँ गिर्नु भएको हो है जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हजुर। र अहिले फेरि पनि यहाँ टिकट काट्दै हुनुहुन्छ र म यहाँ टिकट काटेको
हजुर कतिजना?
ल ल ल राखेँ।
दृश्य देखाउँदै फेरि यता बहिनीसँग जोडिनेछु, कुराकानी जारी छ।
हामीलाई चारवटा टिकट दिनुहोस् न।
र यसरी धेरैजना स्थानीय नै भन्नुहुन्छ
एकपल्ट
यता चारवटा छुट्टै हो।
टिकट लामो समय हिँडेको।
एकैछिन के भन्छ,
र
ए
कसले एकपल्ट यो पुरा ऊ पनि भइरहेको थियो नि यहाँनिर, झोकामा डाङ डाङ डुङ हान्ने, 10 रुपियाँको टिकट, 10
हजुर
ओहो
रुपियाँको टिकट काट्नमा काट्दा पनि त्यस्तो गर्ने भइरहेको थियो नि एकपल्ट होइन?
हजुर, कोही कोही आउनुहुन्छ, के भन्छ नि त्यो नमुनाहरू,
हजुर, नमुनाहरू आइराख्नुहुन्छ,
कोही कोही हुन्छ नि दाइ नमुना।
अचम्म है।
एकदमै हेरिराख्नु हुँदो रहेछ यो ठाउँको दाइहरूले पनि।
Thank you.
यहाँ यो धेरै निकै लामो समय अगाडिको कुरा हो र पनि उहाँहरूले याद गरिराख्नु भएको रहेछ। अहिले म यहाँ भिडियो खिच्दैछु,
मेरो दिदी हिँड्नु पऱ्यो क्या दिदी त।
हजुर 5जना 50 रुपियाँ दिनुहोस् ल।
यता भाइहरू आउनु भएको छ अहिले फेरि यहाँ टिकट पनि काट्दै कुराकानी पनि गर्दैछौँ।
यो पेपर चाहिँ भित्र फाल्न अलाउड छैन, ड्रममा लगाएर जानुहोस् न है। धन्यवाद।
र यो ठाउँको कति धेरै चासो गर्नुहुँदो रहेछ है। अहिले भर्खरै कहाँबाट आउनुभयो होइन, सोध्न त पाइएन, तर निकै लामो समय भइसक्यो नि त हाम्रो है त्यो।
हजुर
अब
सोध्नु भएको भए हुन्थ्यो तपाईँले होइन, तर बिर्सियो।
हजुर होइन, उहाँ घुम्न आउनु भएको, विशेष गरी घुमेर आउनुहोस् भनेर नै मैले यति धेरै चासो राख्नुहुन्छ, यति टाढो टाढोबाट घुम्न आउनुहुन्छ।
बिर्सियो पनि। बाटो यति एक्साइटेड भएर आउनुहुन्छ भने हाम्रो यहीँको लोकल धरानको दुई चारजनाहरू चाहिँ होइन, त्यो आफूले आफूलाई चाहिँ एकदमै पावरफुल सम्झिनुहुन्छ क्या। त्यो सम्झिनु भनेको उहाँहरूकै लागि घातक हो जस्तो लाग्छ मलाई चाहिँ। अभियसली हो होइन, यो हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, उहाँहरूको राजनीति लडाइँ राजनीतिको ठाउँमा छ होइन, तर विकासको काममा चाहिँ त्यस्तो नगरे हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
हजुर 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 हजुर,
हामी त एउटा स्वतन्त्र कर्मचारी हो होइन, हामीलाई न पार्टीको मतलब छ न कसैको के को मतलब छ होइन। अब हामी काम गर्ने ठाउँमा होइन, काम गर्ने ठाउँमा आएर त्यस्तो चाहिँ पावरफुल बन्नु, एटिट्युड देखाउनु, त्यो चाहिँ अलि लाइक स्टुपिड पन हो जस्तो लाग्छ है मलाई।
लिएर बस्नुभयो क्या हो?
मूर्खता है। र अहिले चाहिँ विशेष गरी कुराकानी गर्दै छौँ यता बहिनीसँग। अहिले उहाँ यो हिसाब पनि गर्दै हुनुहुन्छ होला, किनभने साँझमा बुझाउनु पर्छ है।
रिटर्न दिने होइन, रिटर्न दिने पैसा हो क्या यो।
ओहो, फिर्ता दिनको लागि साँझमा हिसाब पनि त बुझाउनुहुन्छ होला कि के छ तपाईँहरूको है?
बुझाउँछु होइन, साँझमा होइन, टुमोरो मर्निङ 8 o'clock, भोलि बिहान 10 बजे।
ए है, त्यस्तो छ। बिहान चाहिँ तपाईँहरू अफिसमा, ओहो
हजुर हजुर एभ्री डे।
दैनिकै अफिसमा बुझाएर फेरि यता एन्ट्री हुनु पर्यो काममा।
यस्तो हो, बिहान म आउँछु होइन, बिहान आएर म यो अफिस खोल्छु, यता यो सरसफाइ चट्ट गर्छु, पानी सानी लगाउँछु होइन।
हजुर। हजुर
अनि बिहान आउने भिजिटरहरूलाई टिकटहरू बेच्छु।
हजुर हजुर
अनि मेरो साथी ठिक्क 10 बजी आउँछ समीक्षा।
हजुर
अनि समीक्षा आएपछि म नगरपालिका जान्छु, हाजिर गर्छु, अनि हिसाबहरू बुझाउँछु। सब 11 बजीभित्रमा हिसाब बुझाउनु पर्ने हुन्छ, किनकि ब्याङ्किङ गर्नुहुन्छ नि त उहाँहरूले नि।
हजुर हजुर ब्याङ्किङ।
अनि त्यो गरेपछि अनि घर जान्छु, अनि खानासाना खान्छु, अनि फेरि आउँछु म।
अनि फेरि तपाईँ रिटर्न? तपाईँको यहाँ आइपुग्दा चाहिँ कति बज्छ? 1 बज्छ कि 12?
खासमा 4 बजीसम्म त मेरो साथी बस्छ, 4 बजीसम्म मेरो ब्रेक हो।
हजुर हजुर
तर यहाँ चाहिँ यस्तो छ नि त, यहाँ टोइलेट बाथरुम छैन, कि तल जानुपर्छ कि माथि होइन।
हजुर, निकै टाढो है।
अनि त्यो टोइलेट जान पाउँदैन साथी भनेर म चाहिँ 1-2 घन्टामै रिटर्न आइहाल्छु, किनकि अब त्यो सुत्यो भने पनि अब त्यो ओभर हुन्छ होइन।
हजुर हजुर।
अनि फेरि यहाँ आयो भने काम हुन्छ, एकछिन साथीलाई टोइलेट जानु दिन्छु पालो होइन। त्यसपछि यता बिरुवाहरू थुप्रै चोरी भएको छ, त्यतातिर अवलोकनमा घुम्दै गर्छु, किनकि हामी स्टाफहरू यता माथि कञ्चनजङ्घातिर मकालुतिर बिरुवाहरू चोरी हुँदैछ, फलेको बिरुवाहरू पनि उखेलेर लग्दैछ।
यो बिरुवा चाहिँ कहाँतिर? निकै। ओहो, फलेको आँपहरू, लिची।
आँप होइन, लिचीको बिरुवा एउटा उखालेर लगेछ फलेको होइन।
ओहो,
अनि त्यो अब हामी कर्मचारी कम छौँ न त होइन। अब यतापट्टि डाँडा गयो भने यतापट्टि मान्छे हुँदैन, यतापट्टि गयो भने यतापट्टि मान्छे हुँदैन।
हजुर हजुर हजुर
अब चारपट्टि छर्रा लिनु परेको छ होइन, जताततै सरले काम स्टार्ट गर्नुभएको छ, अब त्यो काममा पनि अब जानै पर्यो।
हजुर हजुर।
अन्त हामी एकदम थोरै छौँ, त्यो भएर सकभर टाइम चाहिँ हामी आफ्नो टाइमहरू चाहिँ थोरै पनि स्पेन्ड गर्दैनौँ, त्यत्तिकै वेस्ट गर्दैनौँ, बरु यतैतिर होइन। अब बिरुवाहरू अवलोकन गर्न यताउता हामी घुमिरहेको हुन्छौँ, किनकि ऊ
यो भनेपछि बिरुवाको कुरा भन्दा मलाई एकदमै यो बिरुवा, यो फलेको बिरुवा नै हराएको।
हजुर फलेको लिचीको बिरुवा उखेलेर लगेछ, यत्रो ठुलो हामी जत्रै भइसकेको थियो त्यो लास्ट इयर रोपेको बिरुवा हो यहाँ मकालुमा। अनि उखेलेर लगेर त्यहाँ चाहिँ लिएर अनि सानो बिरुवा सारिदिएछ होइन।
हजुर, मकालु क्षेत्र। ओहो, त्यो रोपेको पनि छ।
त्यस्तो चिटिङ गरेको क्या। अनि त्यो हामीलाई त थाहा हुन्छ नि त, हामीलाई बिरुवा कहाँ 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 छ, के के गरिरहेछ, हामीले कहाँ कस्तो बिरुवा रोपेको छ भन्ने कुरा सबै थाहा हुन्छ।
हजुर हजुर
हामीलाई भन्दा पनि दिदीहरूलाई सबै थाहा हुन्छ।
हजुर, उहाँहरू डेली पानी लाउनुहुन्छ, गोडमेल गर्नुहुन्छ।
अनि दिदी डेली पानी लाउने, डेली झाडु खाने, यहाँ यो बिरुवा थियो, यहाँ यो बिरुवा थियो भन्ने दिदीहरूलाई चाहिँ पुनम दिदी, गीता दिदी, हाम्रो दिदीहरूलाई सबैलाई थाहा हुन्छ होइन।
हजुर हजुर
अनि त्यस्तो गरेर रहेछ। अनि अस्ति पनि म बिहान यतातिर बढार कुढार गर्दै थिएँ, अफिसको यो खोलेर टिकट घर यो अफिस खोलेर यस्तो यस्तो गर्दै थियो।
हजुर हजुर, यो टिकट घरलाई।
अनि के भन्छ अरे, मेरो गेट पनि खोलेको थिएन, उहाँहरू कहाँबाट छिर्नु भयो त्यो पनि मलाई थाहा भएन। अब माथिबाट छिर्नु भयो कि तल हाम फालेर छिर्नु भयो कि कहाँबाट छिर्नु भयो। 6-7 जना एकदम जेन्टल नै पर्सन हुनुहुन्थ्यो, बोइज बोइज होइन।
हजुर वेज।
तर यसो यस्तो सफा गर्दै हेर्दाखेरि मैले टिकट लाग्छ भने उहाँहरूले सुनेको नसुने गरेर जानुभयो। सुने नसुने गरेर गएपछि मैले बिहानै थियो, मैले जबरजस्ती गरेन होइन, किनकि बिहान बिहान किन रिसिस गर्ने भनेर जबरजस्ती गरेन।
हजुर हजुर
अनि अलिक तल पुग्नुभयो उहाँहरू, ऊ त्यहाँनिर पुग्नुभयो कि ढुङ्गा थुपारेकोनिर।
हजुर, यो बाटो हुँदै तलसम्म पुग्नुभयो।
पुगेपछि मैले एकजनाको हातमा चाहिँ मैले बिरुवा देखेँ होइन, जरै समेतको बिरुवा। अनि मैले थोरै भिडियो पनि गरेर राखेको छु।
ओहो, तपाईँले देख्नुभयो।
अनि एकजनाको हातमा चाहिँ यति नै बिरुवा हातमा लिएर सुई सुई जानुभएको थियो। यदि होइन बिरुवा लिनु यहाँबाट त, यहाँ त सबै यो सेक्युरिटी गर्छ नि त, यहाँ त सबैजनाले होइन, यही बिरुवाको संरक्षणको लागि हामी कर्मचारीहरू खटिएको हो।
हजुर हजुर
इभन उहाँहरूलाई चाहियो नै भने पनि उहाँहरूले काउन्टरमा त कन्ट्याक्ट गर्नुपर्छ नि त होइन, यो हामीले यसरी ल्याएको यो भनेर होइन।
हजुर।
अब त्यसरी चाहिँ बिरुवाहरू लग्नु पाउँदैन भनेर हामी भन्न चाहन्छौँ होइन, किनकि त्यसरी बिरुवा हामीलाई बिना इन्फर्म त्यसरी बिरुवा लग्नु भयो भने उहाँहरू चाहिँ चोरै हुन्छ है, चोरी नै ठहरिनुहुन्छ
यसरी तपाईँले बिहान यहाँ आएर पनि देख्नुभयो भनेपछि त यो हराएकै हो नि त है।
बिहानै। मैले भिडियो पनि गरेको छु, त्यस्तो देखेको हावामा चाहिँ बोलेको होइन, म तपाईँलाई भिडियो देखाइदिन्छु ल हेर्नु
र यहाँ हामी भिडियो पनि हेर्छौँ र जो कोही हुनुहुन्छ यसरी यति दुःख गरेर।
ल हेर्नु है, यति धेरैजनाको छ, यति धेरैजनाको।
हजुर हजुर
ऊ त्यो एकजना कालो टी सर्ट लाउनेको हातमा, उहाँहरू सबै जेन्टल पर्सन हुनुहुन्छ है, जेन्टल पर्सन।
हजुर हजुर, एकदमै यहाँ देख्न सकिन्छ, यसरी यहाँ देख्न सकिन्छ।
ऊ हेर्नु त, ऊ जरै सुद्धाको बिरुवा चाहिँ यसरी लगिराख्नु भयो रहेछ उहाँहरू। तर उहाँहरू मसँग नबोलिकन सुई सुई जानुभयो के होइन। त्यो भनेपछि त्यस्तो त गर्नु पाउँदैन नि त।
र यहाँ माथिबाट आएको कारणले गर्दा हाम्रो यो
माथिबाट आएको कारणले गर्दा यो बिरुवा चाहिँ उहाँहरूले यतैबाट होइन, त्यो चाहिँ यो चाहिँ लिचीको बिरुवा चाहिँ होइन होइन, कुनै फुलहरूको बिरुवा हुनसक्छ होइन, तर जरै सुद्धो लिएर हिँड्नुपर्छ नि त उहाँले।
बिरुवा पनि हराएको कारणले गर्दा। हजुर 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 हजुर, सानो सानो छ।
तर उहाँले ल्याए पनि म यहाँ हुँदाखेरि कुनै इन्फर्मेसन त दिनु पऱ्यो नि त काउन्टरलाई होइन।
हजुर, यहाँबाट लगेँ है, यसरी लान्छु है भनेर सोधेर।
तर लग्नु पनि मिल्दैन कुनै पनि बिरुवा बोट घाँस त लग्नु मिल्दैन यहाँबाट, दाउरा त लग्नु मिल्दैन।
हजुर हजुर, यहाँबाट होइन, यसरी यहाँ। नमस्कार।
छामा होइन तर के लाग्दैन छामा, छामा
हजुर हजुर,
जहिले तहिले घाटा
छामा हजुरआमा लाग्दैन नि त, ज्येष्ठ नागरिक लाग्दैन नि त छामा, तपाईँहरूलाई मात्रै होइन।
ज्येष्ठ नागरिक हुनुहुन्छ, तपाईँलाई लाग्दैन है?
जानुहोस्
धन्यवाद। त्यसो भने जहिले
ओके,
आमा,
तहिले घाटा खुवाउँदैछु।
होइन तपाईँको उमेरले नै लाग्दैन।
होइन आमा, आमा हुनुहुन्छ।
हजुर, ओहो, यसरी।
ल धन्यवाद।
दिनका दिन श्रमदातालाई खाना खुलाउने मान्छे नै छ।
हजुर, त्यसै गरी उहाँ ज्येष्ठ पनि हुनुहुन्छ, त्यही भएर पनि लाग्दैन।
ज्येष्ठ पनि जबरजस्ती गर्नुहुन्छ।
उहाँ 60 क्रस हुनुहुन्छ नि त, र पनि यति माया, हजुर यति माया गर्नुहुन्छ, ल्याउ न ल्याउ भन्नुहुन्छ।
70 क्रस अनि त
तर धेरै युवा भनौँ आएर चाहिँ यो हाम्रो बाटो हो किन दिने भन्नुहुन्छ, बोट बिरुवा लानुहुन्छ है।
त्यसै लग्नुहुन्छ क्या।
र के भन्न चाहनुहुन्छ यसरी तपाईँलाई हेरिराख्नु भएको छ धेरै, यहाँ हेर्दा तपाईँ यति सहजले बसेको देखिन्छ होइन, तर तपाईँलाई थाहा छ तपाईँको पीडा।
सहज होइन
एकदमै सहजै देखिन्छ नि त, अब टिकट काट्ने बस्ने भन्ने हुन्छ होइन।
होइन, यस्तो हो अलिअलि के भन्छ चामलमा घुन त मिसिहाल्छ नि होइन। अब सबै मान्छेहरू राम्रो हुन्छ, सबै मान्छेहरू एउटै सोचको हुन्छ भन्ने चाहिँ हुँदैन। मान्छेहरू कति कति अब आफ्नो सोचको हुन्छ होइन। तर जस्तो भए पनि हामीले कम्प्रोमाइज गर्नै पर्छ है, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर
मलाई त्यस्तो खासै त्यस्तो गाह्रो चाहिँ लाग्दैन, किनभने तपाईँहरू हुनुहुन्छ, सबै हुनुहुन्छ नि त हाम्रो साथमा।
हजुर हजुर, तर पनि देखे जस्तो सहज चाहिँ छैन है।
सहज त कसैलाई पनि छैन नि, सरलाई नै त्यति
र
दिनुहोस् त, दुईवटा दिनुहोस् त।
डिफिकल्ट छ।
यसरी टिकट काट्न आउँदै हुनुहुन्छ र कुराकानी पनि गर्दैछु, घुम्न पनि आउँदै हुनुहुन्छ होइन।
धन्यवाद। सहज त केही गर्न पनि सहज छैन, तपाईँहरू मिडिया पर्सनलाई पनि सहज छैन है।
हजुर, हामीलाई पनि सहज छैन।
अलिकति मिस्टेक भिडियो हाल्नु भएन तपाईँहरूलाई नि सिधै खुकुरी लिएर आउँछ त्यहाँनिर।
हजुर हजुर हजुर, सहज त छैन। त्यसै गरी हामी यो टिकट घरको बारेमा पनि कुराकानी गऱ्यौँ है। धेरै यहाँ आउनुहुने र समस्याबारे कुराकानी गऱ्यौँ र यहाँ अहिले दुईजना हुनुहुन्छ।
दुईजना।
ओहो, आरा धरानतर्फ अब है।
हजुर हजुर, यस्तो हल्का रमाइलो धेरै है।
यसरी हजुर, हल्का रमाइलो
अहिले चाहिँ एकदमै रमाइलो भइरहेछ नि त पहिलेको भन्दा त होइन, अहिले चाहिँ एकदम।
है।
ल है गएँ।
हस्, यसरी धेरै बुझ्ने पनि आउनुहुन्छ।
Thank you. एकदमै कोही कोही हो त्यस्तो नबुझ्ने आउने, 100मा 95 होइन, 5-7 जना त्यस्तो आउनुहुन्छ।
हजुर, कोही कोही आउनुहुन्छ नबुझ्ने। हजुर, र राम्रो नराम्रो दुवैलाई होइन, सहज तरिकाले है।
दुवै पक्षलाई welcome,
र यसरी टिकट
तर झगडा गर्ने पक्ष चाहिँ नआउनु होला अरे। कतिजना हुनुहुन्छ?
यसरी
कतिजना हुनुहुन्छ?
हामी
टिकट लिनको लागि अहिले ठुलो सङ्ख्यामा हुनुहुन्छ।
7जना। 7जना छौँ नानीसँग।
7। नानी कति वर्ष भयो?
नानीहरू कति वर्ष?
9 10।
9 वर्षको लाग्दैन, 10 वर्षभन्दा माथिको मात्रै लाग्छ।
ए त्यसो भए त 2जना, 3, 4, 5, 6जना।
हुन्छ, 60 रुपियाँ दिनुहोस् ल।
6जना भनेपछि 60 रुपियाँ।
हजुर
60 रुपियाँ दिनुहोस् ल।
हाम्रो माथिको दिदीले पनि भ्लगै होला सायद।
नानीहरूको लाग्दैन, अनि ज्येष्ठ नागरिकहरूको पनि लाग्दैन है।
तपाईँको चाहिँ दिदी उयो हो, भ्लगै हो?
मेरो चाहिँ मिडिया हो ल।
ए मिडिया के कुन चाहिँ मिडिया हो?
हजुर, धरान अनलाइन मिडिया छ, धरान अनलाइन मिडिया है।
यो
र यसरी ठुलो सङ्ख्यामा आउनु भएको छ भाइ। र यता आमाहरू पनि आउनु भएको रहेछ आरा धरानतर्फ जानको लागि।
देश विदेशको नाता नातिनीहरूले लाइक गरिदिनुहोस् है।
आमा यो पेपर चाहिँ ड्रममा लगाएर जानु होला है।
हस् हस्।
हामी त हर्क साम्पाङ
हजुर है,
यो चाहिँ अहिले डामा लानु।
मेयर दिएको पनि फोटो हेऱ्यौँ।
यहाँ डस्टबिन छ, राखेको
है कहाँबाट आउनुभयो?
हामी इटहरीबाट हो।
ओहो, इटहरीबाट है।
हजुर,
हजुर
र हर्क साम्पाङको फोटो पनि हेर्नुभयो?
हेरेँ, धेरै धन्यवाद छ उहाँलाई पनि।
म त यहीँ धरान हो।
हजुर, तपाईँले चाहिँ घुमाउनु ल्याउनु भएको।
हजुर छिमेकी हो नि हर्क मेयर साहब त।
ओहो, अब
हुन्छ हुन्छ,
त्यो दिदीहरू चाहिँ
हामीले इटहरीबाट आउनुभएको
आज चाहिँ इटहरीको दिदीबहिनीहरूलाई आरा धरानसम्म लगेर हर्क साम्पाङको भिजनहरू पनि देखाउनु होला है।
सबै। हजुर हजुर
हस् हस्
हस्, र यसरी
हस् त धन्यवाद।
नमस्ते, धन्यवाद।
धन्यवाद,
धन्यवाद आमाहरू ठुलो सङ्ख्यामा आउनु भएको छ।
धेरै खुसी मान्यौँ हामी।
कतिजना हुनुहुन्छ?
हस् त ल।
दुईजना।
दुईटा नबोलेको स्वरै यस्तो बोल्यो भने यस्तै हुन्छ, घाँटी
दुईजना
हुन्छ, thank you.
सुकिहाल्छ।
आउनु भएको छ र एकदमै
उहाँलाई पनि धेरै धन्यवाद।
है। के भन्न चाहनुहुन्छ भेट?
उहाँलाई एकदम के अरे धरान नगरपालिकामा धेरै के अरे
अहिले आमा यतापट्टि आएर पनि बोल्दै हुनुहुन्छ।
उन्नति प्रगति गर्नुभएको छ होइन मेयर साहबले, धेरै मुरी मुरी धन्यवाद छ मेयर साहबलाई,
उन्नति प्रगति पानीको लागि गर्नुभयो। तर मान्छेले
है।
धेरै मान्छेले के अरे नराम्रो गर्यो।
धेरै धेरै राम्रो छ।
हजुर हजुर
तर उहाँले जितेरै छोड्नुहुन्छ फेरि पनि भोटमा।
आमाहरूको आशीर्वाद
धन्यवाद, धन्यवाद है।
आमाहरूको आशीर्वाद लागोस् है। र आमाको नाम पनि भनिदिनु न जाँदा जाँदै।
मेरो चाहिँ इटहरी 19
हजुर।
देवमाया तामाङ हो, तामाङ टोलबाट आएको।
ओहो, देवमाया तामाङ। हजुर।
ल धन्यवाद।
र आमाले चाहिँ हस् धन्यवाद आमा, डुलेर राम्रोसँग आउनु होला।
धन्यवाद।
मेरो चाहिँ इटहरी
हस् त, हस् त नानी।
हजुर हजुर
20 हो। म जसमाया तामाङ, इटहरी 20बाट आएको।
हजुर। आज चाहिँ मेयर हर्क साम्पाङको
हर्क साम्पाङको आज चाहिँ यसो
हजुर
हेर्नु
हेर्नुलाई, डुल्नुलाई
यो हजुर पार्क।
रमाइलो फेसबुकमा देखेर म पनि धरानमै भएर पनि आउनु पाएको थिएन।
आएको। यसो रमाइलो
ओहो।
आज चाहिँ एउटा मौका मिलाएर आएको।
गर्नु, यसो राम्रो भएर हेर्नु आएको।
र बाटोदेखि नै हेर्दै आउनुभयो होला, कस्तो लाग्यो आमाहरूलाई?
रमाइलो गर्नु एकदम राम्रो लाग्यो बाबु,
एकदमै राम्रो है। अब आरा धरानतर्फ जाँदै हुनुहुन्छ, झनै राम्रो छ।
झनै राम्रो,
झनै धेरै धेरै रसिलो, धेरै गुनिलो, धेरै शीतल देखेर चाहिँ हामी जाँदैछौँ।
माथि माथि जानु होला आमाहरू।
एकदम राम्रो, चिसो हावा आउँछ।
हजुर हजुर, पदमार्गतर्फ पनि जानु होला है, सक्नुभयो भने। हस् धन्यवाद आमा।
ल हस्, धन्यवाद।
र धेरैजना आउनु भएको छ। र रिमा बहिनीसँग छोटो मिठो कुराकानी गऱ्यौँ र टिकट काट्नुहुनेसँग पनि कुराकानी भयो। र अब चाहिँ जाँदा जाँदै रिमा बहिनीसँग पनि तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ टिकट घरभित्रबाट?
मलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई अनि मिठो मिठो कमेन्ट गर्ने, कोहीले चेली भनेर कमेन्ट गर्नुहुन्छ, कसैले बहिनी भनेर होइन, उहाँहरू सबैजनालाई एकदमै धेरै मिस गरेको छु।
हजुर हजुर, एकदमै चेली भन्नुहुन्छ।
तपाईँहरूको पोजिटिभ सजेस्ट नै मेरो एनर्जी हो होइन। म अब यहाँ बसेर अब भिजिटरहरूको सेवा सुविधाको लागि अब कोसिस गरिराखेको छु होइन।
हजुर हजुर
अब बाई मिस्टेक कसैसँग नराम्रो भएमा क्षमा चाहन्छु होइन। तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ होइन, मैले पनि तपाईँहरूलाई एकदमै, मैले हजुरहरूलाई नचिने पनि अब हजुरहरूले त मलाई भिडियोमा देखेर चिन्नुहुन्छ होला, म पनि हजुरहरूलाई एकदमै रेस्पेक्ट एन्ड मिस you भन्न चाहन्छु होइन। अनि अर्को कुरा चाहिँ यो चाबी मलाई कुनै भिजिटरले भेटेर ल्याएर मलाई यहाँ दिनुभएको छ, मेरो काउन्टरमा छ यो बाइकको चाबी, यता आएर धरान साइडमा होला, पदमार्ग साइडमा।
हजुर, यो चाहिँ कहाँ भेट्नु भएको रहेछ? हजुर।
यो चाबी चाहिँ कसको हो, मेरो काउन्टरमा छ, रिसिभ गर्न सक्नुहुन्छ है भन्न चाहन्छु।
र जो कोहीको पनि यो घुम्न आउनुहुनेहरूको हराएको छ भने चाहिँ यहाँ रिमा बहिनीसँग
छ भने मेरो काउन्टरमा यो चाबी छ, आएर लिन सक्नुहुन्छ है त।
आएर लान सक्नुहुन्छ भन्दै।
ए
र रिमा बहिनीलाई यो टिकट घरभित्र केही पनि यस्तो केही भइदिए हुन्थ्यो भन्ने छ छैन?
लाइक
यहाँ अब केही यस्तो गरिदिए भन्ने हुन्छ नि आफूलाई सहजताको लागि।
यस्तो गरिदिए अब ठिकै छ, बिस्तारै हुन्छ सबै कुरा होइन, एकैचोटि हुँदैन होइन।
हजुर
अब पहिला टिकट घरै थिएन, म बाहिर बसेर टिकट काट्थेँ होइन।
हजुर, पानी घाम होइन।
अब अहिले घर भएको छ, अब बिस्तारै व्यवस्थित हुँदै जान्छ। अब एकैचोटि मलाई यो यो दिनुहोस् भनेर भन्नु त्यो मिल्दैन।
ओहो, यति बुझ्ने हुनुहुन्छ, यति ऊ हुनुहुन्छ कि के भन्ने है। उहाँलाई जे छ त्यहीमा ठिकै छ र भोलिको दिनमा हुँदै जानेछ।
जे छ त्यहीमा ठिकै छ, त्यही हुनुपर्छ।
र धेरैजनाले चाहिँ भन्नुहुन्छ यो टिकट घर छ नि, यो टिकट यसरी हामी काट्छौँ, त्यो अगाडि चाहिँ रेलिङ लगाइदिउँ न भन्नुहुन्छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ त्यो बारेमा?
रियली
रेलिङ मतलब यो घर अगाडि रेलिङ।
मान्छे छिर्नु नसकोस् भनेर
अहिले चाहिँ रिमा बहिनीले बुझ्नु भएन र मैले यहाँ देखाउनलाई ल्याएको छु। यहाँ चाहिँ रेलिङ, हजुर हजुर, यहाँ चाहिँ रेलिङ लाउँदा हुन्थ्यो टिकट घरलाई भन्नुभएको थियो।
कमेन्ट आएको थियो
अहिले चाहिँ रिमा बहिनीले भन्दै हुनुहुन्छ,
पैसा छैन
उहाँले चाहिँ भन्दै हुनुहुन्छ।
बनाउँदै हुनुहुन्छ, यता अझै कम्प्लिट भइसकेकै छैन। ऊ दाईहरूले यता इन्टरलक हाल्ने कोसिसमा हुनुहुन्छ, त्यो इन्टरलक हाल्नुलाई पनि अब मनीको अभाव भएर हामी वेटिङमा छौँ होइन।
हजुर, अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो प्रस्ताव चाहिँ यो?
एकदमै राम्रो हो, किनकि उहाँहरूले मेरो फिक्री गर्नुभएको होइन, मेरो चिन्ता गर्नुभएको, बहिनी सेभ हुन्थ्यो त्यस्तो भयो भने भन्न खोज्नुभएको हो।
हजुर,
त्यो अब बिस्तारै व्यवस्थित हुन्छ।
र जो कोहीले चाहनुहुन्छ भने बनाइदिन सक्नुहुनेछ है।
सक्नुहुन्छ।
हस्, धन्यवाद बहिनी।
अच्छा, welcome. म त
र दर्शक महानुभाव, अहिले चाहिँ म यो टिकट काउन्टरमै छु र यो चिन्डो पनि अहिले अस्ति सुरुमा हरियो थियो, अहिले सुकेर है,
ब्राउन भइसक्यो
अहिले चाहिँ पुरै ब्राउन भएर पनि अब चिन्डो नै देखिन थाल्यो है। यो सुरुमा चाहिँ हरियो थियो र यतापट्टि चाहिँ के रोप्नुभयो बहिनी?
त्यो मनी प्लान्ट
ओहो, मनी प्लान्ट एकदमै यो फैल्यो भने चाहिँ मनी धेरै हुन्छ भन्ने कुरा छ।
फैलिन्छ।
हेरौँ, अहिले चाहिँ यो डन्ठी मात्रै छ, अब एक दुई दिनमा फेरि आउँदा कतिको बनाउनुहुन्छ यहाँ रिमा बहिनीले। र त्यसै गरी ओहो, यो चाहिँ गिफ्ट अरे है, विशेष गरी यो धेरै राम्रो हो भने चाहिँ सम्झौँ यो गिफ्ट पनि है, एकदमै उहाँले मनदेखि नै चाहनु भएको र यो चाहिँ फैल्यो भने पैसा पनि फैलिन्छ भन्ने चलन छ।
हजुर, मलाई कसैले गिफ्ट दिनुभएको।
हेरौँ कस्तो हुन्छ, हामी दैनिकै आइहाल्छौँ। र त्यसै गरी यहाँ सानो ऐना छ टिकट घरभित्र चाहिँ। यो चाहिँ रिमा बहिनीले कहिलेकाहीँ हेर्नलाई होला है।
ए ऐना चाहिँ नदेखाउनु न, त्यो त लाज हुन्छ,
त्यसै गरी केही छैन यो टिकट घरभित्र, कुराकानी मात्रै हुन्छ, केही देखाउनुहुन्न भन्नुहुन्छ।
लाज हुन्छ फेरि।
त्यसैले यहाँ चाहिँ श्रम संस्कृति पिता हर्क साम्पाङज्यूको फोटो छ यसरी है। यो कोठामा केही छैन भन्दा पनि यो सबैभन्दा ठुलो कुरा नै यही फोटो लाग्छ कि। यो फोटो चाहिँ अमूल्य छ। र यसरी यहाँ यो धानको पुतली पनि रहेछ बहिनी, यो चाहिँ तपाईँले आफै राख्नु भएको हो?
हजुर, मलाई आमाले ल्याइदिनु भएको, गङ्गा लिम्बू आमाले।
ओहो, यो बाहिर राख्नुहुने गङ्गा लिम्बू ज्यूबाट तपाईँलाई उपहार भित्र पनि राख्नुभयो।
आमाले उपहार।
यसलाई चाहिँ धानको पुतली भन्छ है।
हजुर।
यो चाहिँ हाम्रो हामी लिम्बूहरूले चाहिँ यो धान हुन्छ नि नयाँ, त्यो खान अगाडि चाहिँ यसरी बनाएर पूजा गर्छौँ अनि चाहिँ खान्छौँ। र आज चाहिँ विशेष गरी म यो अब टिकट
हेलो,
र अहिले चाहिँ यो टिकट
लेडिज ब्याग चाहिँ किन भिराइदिएको छोरा मान्छेलाई?
काउन्टरभित्रबाट नै म
जेन्ट्स नै हो, म त डल भएको भएर लेडिज भने।
र दर्शक महानुभाव, अहिले चाहिँ म यो टिकट घरदेखि बाहिर निस्केको छु र रिमा बहिनीसँग कुराकानी भयो। र म चाहिँ यो पारी रक गार्डनको दृश्य देखाउँदै देखाउँदै आएको। यहाँ रिमा बहिनीसँग ठ्याक्कै बाटोमा भेट भयो र रिमा बहिनीसँग कुराकानी गरेँ र टिकटको बारेमा पनि धेरै लामो समय भएको थियो कुराकानी नगरेको, त्यही भएर। र अहिले चाहिँ म यो टिकट घर अगाडिको दृश्य होइन पछाडिको दृश्य देखाइरहेको छु दर्शक महानुभाव। र आज चाहिँ मैले यति नै जानकारी दिएँ। र विशेष गरी यो श्रम संस्कृति पार्कबाट बिरुवा हराएको कुरा भन्नुभयो बहिनीले, एकदमै दुःख लाग्दो कुरा। फलेको बिरुवा, लिचीको बिरुवा हरायो र सानो बिरुवा चाहिँ ल्याएर रोपिदिनु भयो भन्नुभयो। तर यो चाहिँ प्लानसहित नै होला, यो त्यत्तिकै दिमाग आउँदैन यस्तो, कोही घुम्न आउनेहरूले यस्तो गर्नु सक्नुहुन्न। र जो कोही हुनुहुन्छ यसो नगरिदिनु होला। यो ठाउँमा यसरी फले फुलेको देख्दा एकदमै राम्रो लाग्छ र यस्तो ठाउँमा पनि फलेको छ फुलेको छ भनेर धेरैजनाले हेर्न पनि आउनुहुन्छ भन्दै रक गार्डनको दृश्य देखाउँदै सुरु गरेको भिडियो म रक गार्डनको दृश्य देखाउँदा नै अन्त्य गर्छु र हामी अर्को भिडियोमा भेटघाट हुने नै छ भन्दै हस् त नमस्ते।